बाँसको बाँसुरी, गाउँको बाँसवन। पूर्वतिर फैलिएको त्यो सानो गाउँ जसको नाम थियो पाख्रेटार। बिहान बेलुकी हावाको लयमा बाँच्थ्यो। यहाँका मानिसहरू खेत जोत्थे, गाई चराउँथे अनि बेलुकी टालोको आगो वरिपरि भेला भएर लोकगीत गाउँथे। गाउँको सबैभन्दा सुन्दर र रहस्यमय स्थान थियो बाँसको वन। त्यस वनमा सयौं बाँसहरू ठाडा भएर उभिएका थिए, मानौ कुनै हरियो सेना होस् जसले गाउँलाई हावा, छाया र शान्ति दिइरहेको छ। गाउँका बुढाबुढी भन्थे, यो बाँस वनमा देवताको बाँस छ। हरेक बिहान हावा चल्दा बाँसको पातले जे धुन निकाल्छ त्यो स्वर्गको संगीत हो। कसैलाई नडराई, कसैलाई नछोई बाँसका पातहरू आपसमा ठोक्किँदा निस्कने स्वरले बिहानको शान्त वातावरणमा कुनै जादु मिसाउँथ्यो। त्यो बाँसवनको नजिकै बस्थ्यो केशर, अन्दाजी 17 वर्षको गोठालो। उसका गाईगोरु बाँसको जंगल नजिकै चरिन्थे। केशर साधारण बालक थियो, तर उसको मन असाधारण थियो। बिहान सूर्य नउदाउँदै ऊ बाँसवनतिर लाग्थ्यो। गाईगोरु चराउने बहानामा ऊ घाँसमा पल्टिन्थ्यो र बाँसको हावाले ल्याएको धुन सुन्दै रहन्थ्यो। केशरका बाबु सानोमा बितेका थिए। आमाले खेत जोत्दै, सिलाइ गर्दै र कहिलेकाहीँ गाउँका मन्दिरमा दीप बाल्दै उसको पालन पोषण गरेकी थिइन्। आमाले भन्थिन्, केशर, तिमी भोलि के बनिन्छौ? केशर हाँस्दै भन्थ्यो, म बाँसुरी बनाउँछु आमा, जसले हावा बोल्न सक्छ। आमाले मुस्कुराउँथिन्, तर मनमा नै डराउँथिन्। गाउँमा बाँसुरी बनाउनेहरूलाई देवता बोलाउने मानिस भनिन्थ्यो। केशरलाई यो कुरा रमाइलो लाग्थ्यो। ऊ सोच्थ्यो, यदि बाँस बोल्न सक्छ भने किन मानिसहरू त्यसको आवाज सुन्न डराउँछन्?
एक दिन बिहान ऊ बाँसवनमा पुगेको थियो। ओसले भिजिएको घाँस, हावाको सुस्केरा र टाढाबाट सुनिने कोइलीको गीत, सब कुरा कविता जस्तो लाग्थ्यो। ऊ बाँसका बीचमा गएर एउटा सानो बाँसको टुक्रा काट्यो अनि त्यसमा सानो प्वाल पारेर बजाउने प्रयास गर्यो। पहिलो धुन निस्कँदा उसको मन रोमाञ्चले भरियो। स्वर साधारण थिएन, हल्का तर गहिरो, चिसो तर मिठो। त्यो आवाजले वरपरका चराहरू शान्त भए। हावा पनि केही बेर रोकिन पुगेको जस्तो लाग्यो। केशरले बाँसुरीलाई हेऱ्यो र हौसिँदै भन्यो, तिमी पनि मेरो साथी हौ, होइन? त्यस दिनदेखि ऊ हरेक बिहान नयाँ बाँस काट्थ्यो, नयाँ बाँसुरी बनाउने प्रयास गर्थ्यो। कहिले स्वर निस्कन्थ्यो, कहिले निस्कन्दैनथ्यो, कहिले धुन गहिरो, कहिले मिठो, तर ऊ कहिल्यै थाक्दैनथ्यो। गाउँका बालबालिकाहरू उसलाई बाँसको केशर भनेर जिस्क्याउँथे। केशरलाई त्यसमा गर्व लाग्थ्यो। ऊ सोच्थ्यो, यदि बाँसका हरेक पातले स्वर निकाल्न सक्छन् भने म पनि निकाल्न सक्छु। तर गाउँका केही बुढा मानिसहरूलाई उसको बाँसुरी मन पर्दैनथ्यो। उनीहरू भन्थे, हेर त, यो केटाले हावा पनि असन्तुष्ट पार्ने काम गर्छ, देवताको वनमा बाँस काट्छ, एक दिन अनर्थ हुनेछ। केशर यी कुरा सुन्थ्यो तर बोल्दैनथ्यो। उसको मनमा एउटा मात्र कुरा हुन्थ्यो, संगीतमा कसरी अनर्थ हुन सक्छ? त्यस रात ऊ आकाशतिर हेरिरहेको थियो। पूरा चन्द्रमाले बाँसवनलाई सेतो बनाइदिएको थियो। चन्द्रको उज्यालोमा बाँसका पातहरू सुन जस्तै चम्किरहेका थिए। हावाले सुस्केरा चलायो र बाँसको पातहरूले मिठो धुन निकाल्यो। त्यो धुनमा केशरको मन हरायो। त्यो क्षणमा ऊ सम्झियो, हरेक बाँसले कुनै कथा बोल्छ, तर मानिसहरू सुन्दैनन्।
त्यस रात उसले सपना देख्यो, बाँसका बोटहरू उसलाई बोलिरहेका थिए। एकले भन्यो, केशर, तिमी हाम्रो आवाज बुझ्छौ। अर्कोले भन्यो, तर हाम्रो पीडा बुझ्न सक्छौ? केशरले उत्तर दिन खोज्यो, तर स्वर निस्किएन। बाँसहरू हल्लिँदै आँसु झार्दै थिए। सपना अचानक टुट्यो। बिहान भयो। सूर्योदयको पहिलो किरण बाँसवनमा परेको थियो। केशर स्तब्ध भएर बाँसतिर हिँड्यो। हावाले पातहरू हल्लाइरहेका थिए, तर आजको स्वर फरक थियो, उदास, गम्भीर र चिसो। उसको मनमा प्रश्न उठ्यो, के साँच्चै बाँस बोल्छ? के हावामा पनि भावना हुन्छ? त्यस दिन ऊ चुपचाप बसेर बाँसको बीचमा बसेर धेरै बेर ध्यान लगाएर सुन्दै रह्यो। पातहरूको खरखराहट, चराहरूको चिरबिर र हावाको लय मिसिँदा एउटा नयाँ धुन बनिरहेको थियो, जसले केशरको आत्मालाई छुन्थ्यो। साँझपख ऊ आमासँग फर्कियो।
आमाले सोधिन्, केशर, आज किन मौन छौ? उसले मुस्कुराउँदै भन्यो, आमा, बाँसहरू पनि बोल्छन्। आमाले उसको निधारमा हात राखिन्। ऊ तातो थिएन, तर उसको आँखामा अनौठो चमक थियो। त्यो चमकभित्र के थियो? सपना, रहस्य वा भविष्यको संकेत? आमालाई थाहा भएन। तर त्यस रात बाँसवनमा हावाले जे धुन बजायो, गाउँलेहरू पहिलो पटक डराए। त्यो धुनमा पीडा थियो।
अर्को बिहान सूर्योदयसँगै केशर फेरि बाँसवनतिर लाग्यो। ओसले भिजेको जमिन, हावाको हल्का ताजापन र बाँसको लहरमा बगिरहेको हरियो सुगन्ध, सब कुरा उसको आत्मासँग जोडिएको महसुस हुन्थ्यो। तर आज उसको मन अस्वस्थ थियो। हिजोको सपनाले मनमा रहस्यमय तरङ्ग ल्याएको थियो। बाँस रोएको दृश्य बारम्बार सम्झिँदै ऊ सोच्थ्यो, के बाँसले पनि पीडा महसुस गर्छ? गाउँको बाटो पार गर्दै ऊ जंगलतिर पुगेको थियो। त्यहाँ ऊ अक्सर एउटा बुढो मानिसलाई देख्थ्यो। खस्रो सेतो दारी, फाटेको कात्रो ओढेको र आँखा गहिरा तर शान्त। गाउँलेहरू उनलाई बुढा बाँसमुनि भन्थे, तर कसैले उनको वास्तविक नाम जान्दैनथ्यो। कहिले भन्थे उनी देवताका सन्तान हुन्, कहिले भने उनी पागल छन्, तर केशरलाई उनी विशेष लाग्थे। आज ऊ नजिक गएर सोध्यो, बाबा, तपाईँ के गर्दै हुनुहुन्छ? बुढाबाले मुस्कुराउँदै आफ्नो हातमा रहेको एउटा बाँस देखाए। त्यसको भित्री भाग खाली थियो र बाहिरको भागमा सानो खोपिएको प्वाल। उनी हौसिँदै भने, संगीत बनाउँदैछु केशर। केशर चकित भयो, तपाईँ मेरो नाम कसरी जान्नुहुन्छ? बुढाले हाँस्दै उत्तर दिए, जसको मन बाँसले बोलाउँछ उसको नाम हावाले सुनाउँछ। त्यो उत्तरले केशर झस्स भयो। ऊ नजिक गएर ध्यानपूर्वक बाँस हेऱ्यो। बाँस पुरानो थियो तर चम्किरहेको थियो। बुढाबाले त्यो बाँसलाई हातले छुँदै भने, हरेक बाँसमा स्वर हुँदैन केशर। केही बाँसहरू भित्र खाली हुन्छन् तर मरेका हुन्छन्। केही बाँसहरू जीवनले भरिएका हुन्छन् तर बोल्न सक्दैनन्। तर केही बाँसहरू हुन्छन् जसमा आत्मा बस्छ। केशरले सोध्यो, त्यो आत्मा कसरी आउँछ? बुढाले बाँसलाई कान नजिक ल्याउँदै भने, जब बाँस आँसुले सिन्चिन्छ तब त्यो बोल्न सिक्छ। आँसु? केशर अचम्ममा पर्यो। बाँस पनि रुन्छ? बुढाले गहिरो स्वरमा भने, रुनु सबै जीवको धर्म हो। बाँस पनि पीडामा रुन्छ, कहिले हावाको चोटले, कहिले सूर्यको जलनले, कहिले मानिसको लोभले। जब कुनै बाँसले धेरै पीडा सहन्छ र तैपनि ठाडो उभिन्छ, त्यही बाँसमा संगीत बस्छ। केशर मौन भयो। बुढाको आवाजमा कुनै रहस्यमय शक्ति थियो। ऊ बिस्तारै सोध्न थाल्यो, त्यो बाँस कसरी पत्ता लगाउने? बुढाले आकाशतिर हेरे अनि भने, बोल्ने बाँस तिमीलाई सपना मार्फत बोलाउँछ। जब तिमी त्यो बाँस काट्छौ, तिमीलाई हावा पनि रोएको जस्तो लाग्छ। त्यसैको धुनबाट बाँसुरी बनाऊ, त्यसमा आत्मा बास गर्छ। त्यो पछि बुढाबाले एउटा बाँसको टुक्रा केशरलाई दिए। त्यो सानो थियो तर सुगन्धित। यो बाँस राख र जब हृदय शान्त होस् तब मात्र यसमा प्वाल पार। केशरले बाँस हातमा समात्दा अनौठो महसुस गर्यो, मानौ बाँस थड्किरहेको हो। के यो साँच्चै जीवित छ? उसले सोच्यो। त्यो रात ऊ त्यो बाँस बोकेर घर फर्कियो। आमा उसलाई हेरेर सोधिन्, केशर, यो बाँस किन ल्यायौ? उसले मुस्कुराउँदै भन्यो, यो बाँस मेरो साथी हो आमा। आमाले केही भनिनन्, तर उनको नजरमा चिन्ता थियो। रातको अन्ध्यारोमा जब गाउँ निदाएको थियो, केशर घरको छतमा बसेर बाँसलाई नियालिरहेको थियो। आकाशमा पूरा चन्द्रमाको उज्यालो थियो। हावाले बाँसका पातहरू चलाइरहेको थियो र प्रत्येक आवाज मानौ उसलाई बोलाइरहेको थियो। अचानक ऊ निदायो।
सपना फेरि सुरु भयो। सपनाभित्र त्यो पुरानो बाँसवन थियो, तर आज बाँसहरू शान्त थिए। एकहोर आवाज आयो, केशर, हाम्रो पीडा बुझ, हाम्रो स्वर मुक्त गर। उसले वरपर हेर्यो। बाँसहरूबाट रस बगिरहेको थियो, बिल्कुल आँसु झैँ। त्यो आवाजले भन्यो, हामीलाई जीवन दिन संगीत बनाऊ, तर हाम्रो आत्मालाई दुःख नदेऊ। सपना टुट्दा बिहानको पहिलो घाम पर्खालबाट छिरेको थियो। बाँसको टुक्रा अझै उसको हातमा थियो, ओसिलो, तातो र हल्का गन्ध भएको। उसले महसुस गर्यो, त्यो बाँस साँच्ची बोलिरहेको छ। उसो त बाँसुरी बनाउने कुरा उसले पहिले पनि गरेको थियो, तर आज उसको मनमा बुढाबाको कुरा गुन्जिरहेको थियो।
बोल्ने बाँस, आँसु सिन्चिएको बाँस। ऊ हतारमा बाँसवनतिर लाग्यो। त्यहाँ पुग्दा ऊ ठम्म्याउन खोज्थ्यो, कुन बाँसले उसको सपना बोलाएको थियो। सबै बाँस उस्तै हरियो देखिन्थे, तर एउटाको टुप्पोमा सानो पानीको थोपा चम्किरहेको थियो। ऊ नजिक गयो। त्यो पानीको थोपा जमिनमा खस्यो अनि हावाले हल्का आवाज निकाल्यो, मानौ कसैले सुस्केर हालेको हो। उसले बाँसलाई हल्का छोयो र त्यसलाई काट्यो। काट्ने क्षणमा हावाले असामान्य धुन बनायो, न त दुःखको न त आनन्दको, तर आत्माको आवाज जस्तो। बाँसको भित्री भाग सफा, चिल्लो र चम्किलो थियो। उसले त्यो बाँस काखमा राख्यो र घर फर्कियो। घर आइपुग्दा आमा ढोकामा थिइन्। उनले सोधिन्, आज फेरि बाँस काट्यौ? उसले मुस्कुराउँदै भन्यो, यो अन्तिम बाँस हो आमा। आमाले चुपचाप उसको निधारमा हात राखिन्। त्यो रात ऊ चुपचाप बसी बाँसमा सानो प्वाल पार्न थाल्यो। प्रत्येक प्वाल पार्दा हावाले घन्काएर प्रतिक्रिया दिन्थ्यो। प्वाल पूरा भएपछि ऊ बाँसलाई मुखमा राखेर बजायो। पहिलो स्वर निस्कँदा उसको शरीर सिङ्गो काँप्यो। स्वर त्यस्तो थियो जुन उसले कहिल्यै सुनेको थिएन। त्यो धुनमा हावा, बाँस र उसको आत्मा एकैसाथ बगिरहेका थिए। बाहिर चन्द्रमाको उज्यालो फैलिएको थियो। आमाले झ्यालबाट हेर्दै देखिन्, उनका छोराले बजाएको बाँसुरीको स्वरमा गाउँका बत्तीहरू पनि हल्लिँदै थिए। उनको मनमा भय पनि थियो, गर्व पनि थियो। र रातको अन्त्यमा बाँसवनमा हल्का हावा चल्यो र पहिलोपल्ट बाँसले पनि त्यही धुन फर्काएर बजायो। केशरको बाँसुरीको उत्तरमा बाँसवनले स्वर दिएको थियो।
सूर्य अझै पूर्व क्षितिजमा उदाएको थिएन। हल्का हावा बग्दै थियो, जसले बाँसवनका पातहरू हल्लाउँदै कोमल स्वर निकालिरहेको थियो। बिहानको त्यो शान्त क्षणमा केशरले आफ्नो नयाँ बनेको बाँसुरी हातमा समातेको थियो। त्यो बाँस जसलाई उसले सपना र आँसुका आधारमा छानेको थियो। बाँस अझै ताजा थियो, त्यसको छालामा ओसिलोपन झल्किन्थ्यो। अनि जब केशरले बाँसुरीलाई ओठमा नजिक आयो, एउटा अज्ञात शीतलता उसको शरीरभर फैलियो। यो बाँस जीवित छ, उसले मनमनै भन्यो। उसको आमाले झ्यालबाट हेरिरहेकी थिइन्। उनको आँखामा डर र गर्व दुवै मिसिएको थियो। मेरो छोरोले देवताको स्वर चलाउने भयो, उनले मनमनै सोचिन्। केशरले सास तान्यो अनि पहिलो पटक त्यो बाँसुरी फुक्यो। स्वर निस्कियो, तर त्यो स्वर सामान्य थिएन। हावा, बोट बिरुवा, चराचुरुङ्गी र गाउँका घरहरू एकैपटक मौन भए। स्वरको लहर बाँसवन हुँदै टाढासम्म फैलियो। पहिलो धुन हल्का थियो, मानौ बिहानको शीतल हावामा कसैले मन्द मुस्कान बाँडेको होस्। तर दोस्रो धुनमा केही गहिरो कुरा थियो। पीडा, आशा र अनौठो बन्धनको महसुस भयो। गाउँका मानिसहरू आफ्ना घरका ढोकाबाट बाहिर निस्किए। बालबालिकाले एकअर्कालाई सोधे, यो के आवाज हो? एक वृद्धाले भनिन्, यो त देवताको बाँसुरी हो। यस्तो स्वर त मैले जन्मदेखि सुनेकी थिइनँ। केशरलाई भने केही बुझिँदैन थियो। बाँसुरी आफै बजाइरहेको जस्तो लाग्थ्यो। ऊ बजाइरह्यो, बजाइरह्यो र स्वर उसकै नियन्त्रण बाहिर गइरहेको थियो। कहिले धुन रोयो, कहिले हाँसियो, कहिले आकाशमा हरायो। बाँसको भित्री भागमा मिसिएको रस सुक्दै गयो, तर त्यस रसले स्वरमा आत्मा थपिरहेको थियो। केही बेरपछि ऊ थकित भयो। बाँसुरी हातबाट फस्स खस्यो र ऊ घुँडामा ढलियो, तर बाँसुरीको धुन अझै हावामा बगिरहेको थियो, मानौ बाँसको आत्मा उसको सासबाट अलग भएर हावामा मिसिएको होस्। त्यो साँझ गाउँमा हलचल भयो। सबै मानिसहरू केशरको घरतिर आए। कसैले सोधे, यो बाँसुरी कहाँबाट ल्याएको? कसैले भने, यो बाँसुरीमा आत्मा बस्छ। अर्कोले भने, देवता रिसाउनेछन्। केशर मौन थियो। ऊ नथाक्ने आँखा र थरथराउँदो हात लिएर बाँसुरीलाई हेरिरहेको थियो। बाँसुरीमा सानो भिजाइ थियो, रस होइन, आँसु झैँ चम्किने थोपा। उसले औँलाले छोयो अनि महसुस गर्यो, त्यो चिसोपनले उसलाई भित्रदेखि छोयो। त्यो रात ऊ निदाउन सकेन। बाहिर हावा चलिरहेको थियो र बाँसवनले त्यही धुन बजाइरहेको थियो, ठिक त्यो धुन जुन उसले बिहान बाँसुरीमा बजाएको थियो। उसले झ्याल खोलेर सुन्यो, स्वर हावामा तरल भएर बगिरहेको थियो, कहिले टाढा, कहिले नजिक। अचानक त्यस स्वर बीचमा हल्का करुण आवाज मिसियो, केशर, हामी मुक्त भयौँ। उसले डरले झ्याल बन्द गर्यो। हृदय तीव्र धड्कियो। के त्यो मेरो भ्रम थियो? ऊ सोच्न थाल्यो। तर अर्को बिहान गाउँका मानिसहरूले अनौठो कुरा देखे।
बाँसवनको बीचमा एउटा बाँस ढलिसकेको थियो र त्यसको जराबाट रस बगिरहेको थियो, मानौ आँसु। गाउँका बुढाबुढीहरू त्यहाँ पुगे। एक वृद्धाले हात जोडेर भनी, देवताको बाँसले आत्मा त्याग्यो। केशर पनि त्यहाँ पुग्यो। त्यो ठिक त्यही बाँस थियो जसको टुक्राबाट उसले बाँसुरी बनाएको थियो। बाँसको ढल्ने दिशातिर जमिन चिसो थियो, मानौ रातभर वर्षा परेको होस्। केशरको आँखा रसाए। तिमी मेरो साथी थियौ, ऊ बिस्तारै भन्यो। तिमी बोल्यौ अनि म सुन्ने बने, र तर मैले तिमीलाई काटे पनि। त्यति क्षण उसले महसुस गर्यो, बाँसको पीडा अब उसको शरीरमा सरेको छ। उसको हात काम्न थाल्यो। बाँसुरी समात्दा स्वर बिना बज्न थाल्यो। अब धुन पनि रुँदै थियो। गाउँका मानिसहरूले भने, यो बाँसुरी नबजाऊ केशर, यो त आत्माको स्वर हो, यो गाउँको लागि अनर्थ ल्याउनेछ। तर केशरलाई लाग्यो, संगीतमा कसरी अनर्थ हुन्छ? संगीत त आत्माको मुक्तिको माध्यम हो। त्यसै रात ऊ फेरि बाँसवन गयो। चन्द्रमाको उज्यालोमा बाँसका पातहरू सुन जस्तै चम्किरहेका थिए। उसले बाँसुरी ओठमा राखेर बजाउन थाल्यो, तर यसबाट धुन पहिले भन्दा भिन्न थियो। पहिलो स्वर निस्कन्दा ढलिसकेको बाँसको टुप्पो हल्का हल्लियो। दोस्रो स्वर निस्कन्दा बाँसको रस फेरि बग्न थाल्यो। तेस्रो स्वर निस्कन्दा हावाले गोलाकार बवण्डर बनायो र बाँसवनमा उज्यालो फैलियो। केशर आँसु झार्दै बजाइरह्यो। माफ गर बाँस देवता, ऊ भन्थे, तिमीलाई काटे, तर तिम्रो स्वरले मलाई बोल्न सिकायो। स्वरको अन्त्यमा हावाले ठूलो सुस्केरा निकाल्यो र बाँसवन पुनः मौन गयो। तर त्यो मौनता शान्त थियो, डर होइन। बाँसको आत्मा मुक्त भएको थियो। बिहानको किरणसँगै केशर थकित शरीर लिएर घर फर्कियो। आमाले देखिन्, ऊ गहिरो शान्त देखिन्थ्यो, तर आँखामा चमक थियो। तिमी ठिक छौ? उनले सोधिन्। केशर मुस्कुरायो। आमा, ऊ बिस्तारै भन्यो, अब बाँसले रुँदैन। त्यस दिनदेखि जब हावा बाँस वनमा चल्थ्यो, धुन पहिले भन्दा फरक थियो, हल्का, शान्त र आत्मीय। गाउँलेहरूले भन्न थाले, बाँस देवता खुसी छन्। तर कसैले थाहा पाएन, त्यस बाँसुरीको हरेक धुनमा अझै एउटा लहर मिसिएको थियो, बाँसको आँसु र केशरको आत्मा।
केशरले जब बाँसको आँसुबाट बनेको बाँसुरी बजाउन सिक्यो, गाउँको हरेक बिहान र साँझ बदलिन थाल्यो। पहिले गाउँमा हरेक दिन झगडा, सानो सानो कुरा, विवाद अनि थकित जीवन चल्थ्यो। तर अब हावा चलेपछि बाँसको वनसँगै केशरको बाँसुरीको धुन गुन्जिन थाल्यो र मानौ गाउँको आत्मा नै पुनर्जीवित भयो। हर बिहान ऊ बाँसवनको बीचमा उभिन्थ्यो। गाईगोरु चराउने बेला बाँसुरी बजाउँथ्यो। हावा स्थिर हुन्थ्यो। चराहरू उसकै स्वरमा गीत गुनगुनाउँथे। जब ऊ धुन बदल्थ्यो, चराहरूको आवाज पनि बदलिन्थ्यो। साँझमा जब ऊ गाउँ फर्किन्थ्यो, मानिसहरू काम सकेर उसको बाटोमा उभिन्थे। केही चिया लिएर, केही दही र मकै लिएर केशरलाई ससाना उपहार दिन्थे। अब गाउँमा सबैले भन्न थाले, यो केशर मात्र गोठालो होइन, बाँस देवताले पठाएको वरदान हो। तर सबैले खुसी मानेका थिएनन्। गाउँको पूर्वपट्टिको ठूला जग्गाधनी र व्यापारी धनी राजाराम केशरको लोकप्रियताले असहज महसुस गर्न थाले। राजाराम सधैँ गर्व गर्थे कि गाउँको सम्मान उनीसँगै बाँधिएको छ। तर अहिले मानिसहरू उनको नामभन्दा बढी केशरको बाँसुरीको कुरा गर्थे। साँझतिर राजारामले आफ्ना नजिकका मान्छेलाई भने, यो गोठालोले मानिसहरूलाई भ्रममा पारेको छ। बाँसुरीले देवता बोलाउँछ भन्छन्, तर सायद कुनै तन्त्र हो। त्यस दिनदेखि गाउँमा हल्का डर फैलियो। कसैले भने केशरको बाँसुरीले आत्मालाई बोलाउँछ, अर्कोले भन्यो राति सुतेपछि उसले बाँससँग कुरा गर्छ रे। तर जसले उसको बाँसुरी सुन्थ्यो ती सबैको मन शान्त हुन्थ्यो। एक दिन गाउँमा गहिरो खडेरी पर्यो। नदी सुक्न थाल्यो, खेतमा बिउ सुक्न थाले। बुढाबुढीहरूले देवताको लागि पूजा गर्न भने। तर त्यो बेला एक बालकले भन्यो, केशरको बाँसुरी बजाउनुस् न, देवता आफै खुसी हुनेछन्। गाउँलेहरूले आग्रह गरे। केशर मौन मुस्कुराएर बाँसुरी ओठमा राख्यो। पहिलो धुन निस्कदा आकाशमा हल्का बादल जम्मा भए। दोस्रो धुन निस्कदा हावा गरुङ्गो भयो र चिसो गन्ध फैलियो। तेस्रो धुन निस्कदा पानीका ससाना थोपा झरे, मानौ बाँसवनको आत्माले स्वर्गमा सन्देश पठाएको थियो। त्यस रात गाउँमा मुसलधारे वर्षा पर्यो। लामो समयपछि गाउँका सबै खेतहरू हरियालीले ढाकिए। मानिसहरूले हर्ष माने। बुढाबुढीहरूले केशरको खुट्टा छोएर भने, तिमी बाँस देवताका पुत्र हौ।
तर राजारामको मन अझै अस्वस्थ थियो। ऊ आफ्नो आँगनमा बसेर बाँसुरीको आवाज सुन्दै छनै अचरज महसुस गर्थ्यो। यदि यो केटोले गाउँको विश्वास जित्यो भने म के रहन्छु? त्यो रात उसले आफ्ना नोकरलाई बोलाएर भन्यो, त्यो बाँसुरी ल्याइदेऊ, म देख्छु कस्तो देवताको बाँसुरी हो। नोकरले केशर सुतिरहेको बेला बाँसुरी चोर्यो। अर्को बिहान गाउँभरि हलचल भयो। केशरको बाँसुरी हरायो। उसको अनुहार निलो भयो। हावा पनि स्थिर, बाँसवन मौन, चराहरू पनि चुप। गाउँको हावामा एउटा अनौठो खालीपन फैलियो। राजारामले बाँसुरी घरमा लुकाएर बजाउने प्रयास गर्यो, तर जब ऊ बजाउन खोज्थ्यो स्वर आउँदैनथ्यो। बरु हावा एक्कासी भारी हुन्थ्यो र घरका बत्तीहरू आफै निप्थे। पहिलो रातमै राजारामको नाति बिरामी पर्यो। उसको शरीर चिसो भयो र ऊ बकबक गर्न थाल्यो। बाँस रोइरहेको छ, बाँस रोइरहेको छ। राजाराम डराए। उनी बाँसुरी लिएर केशरको घर पुगे। उनले हात जोडेर भने, छोरो, म गलत थिएँ। यो बाँसुरी त केवल सङ्गीत होइन, आत्माको स्वर रहेछ। केशरले बाँसुरी हातमा लियो, तर जब उसले बजाउन खोज्यो बाँसुरीले स्वर दिएन। उसको मन रोयो, सङ्गीत हरायो। ऊ फुसफुसायो। त्यस क्षण बाहिर हावा चल्यो। बाँसवनबाट हल्का ध्वनि आयो। सङ्गीत कहिल्यै हराउँदैन, केवल आत्मा थाक्छ। केशरले बाँसुरीलाई मुठीमा कसेर आँसु छार्यो। हावासँगै गाउँमा फेरि हल्का आवाज गुन्जियो, बाँसको धुन। गाउँलेहरूले चकित हुँदै भने, देवताले माफ गर्नुभयो। तर केशरलाई थाहा थियो, बाँसुरीले स्वर दिएको थिएन, स्वर त बाँसवनले दिएको थियो। गाउँ फेरि सामान्य भयो। चराहरू फर्किए, खेत हरिया भए र मानिसहरू हाँस्न थाले। तर केशर अब अलि मौन बस्थ्यो। उसको हरेक मुस्कानभित्र दुःख र गर्व मिसिएको हुन्थ्यो। ऊ बुझिसकेको थियो, सङ्गीतको शक्ति केवल सुन्दरता होइन, जिम्मेवारी पनि हो। त्यो साँझ ऊ बाँसवनमा गएर ढोक गर्यो। हावाले उसको कपाल हल्लायो र बाँसका पातहरूले बिस्तारै फुसफुसाए, हामी सधैँ तिमीभित्र बाँच्नेछौँ केशर।
पानी परेपछि गाउँ हरियालीले ढाकियो, तर बाँसुरीको स्वर हराएको थियो। केशर हरेक बिहान बाँसवनमा पुग्थ्यो, तर अब हावा मौन थियो। पातहरू चल्थे, तर त्यहाँ पहिले झैँ संगीत गुन्जिँदैन थियो। गाउँमा सबै कुरा सामान्य जस्तै देखिन्थ्यो, तर त्यो सामान्यतामा एउटा गहिरो शून्यता मिसिएको थियो। बच्चाहरूले खेल्दा पनि अब हाँसो त्यति मधुरो सुनिँदैन थियो। बुढाबुढीहरू आँगनमा बस्दा एकअर्कालाई भन्थे, केशरले बाँसुरी नबजाएपछि हावा नि भारी भएको छ। केशरको मनमा दोषबोध बढ्दै गयो। ऊ बारम्बार सम्झन्थ्यो, बाँसुरीले स्वर किन दिएन? के देउता रिसाए? के बाँसले अब उसलाई माफ गरेन? उसले आफूलाई सोध्यो, यदि बाँस मेरो आत्मा थियो भने म किन अब त्यो महसुस गर्न सक्दिनँ? एक साँझ ऊ बाँसवनको बीचमा गएर ढोक गर्यो। रात चिसो थियो। चन्द्रमाको उज्यालो बाँसका पातहरूमा टल्कँदै थियो। अचानक हल्का हावा चल्यो र पातहरू फुसफुसाए, केशर, बाँसुरीको स्वर हराएको होइन, तिमी भित्र हराएको हो। त्यो आवाजले ऊ तर्सियो। भित्र? ऊ बुदबुदायो, तर म त सधैँ बाँसलाई पुज्थेँ, उसको स्वर सुन्थेँ। आवाज फेरि आयो, स्वर सुन्नु सजिलो हो, तर स्वर बन्नु कठिन। त्यो रात ऊ निदाउन सकेन। उनी सोच्न थाले, संगीत केवल धुन होइन, आत्माको भाषण हो, र सायद उसले त्यो आत्मासँगको सम्बन्ध गुमाइसकेको थियो। अर्को बिहान ऊ घरमा बस्न सकेन। उसले पुरानो झोलामा थोरै अन्न, एक माटोको गाग्री र बाँसुरी हाल्यो। गाउँलाई भन्यो, म बाँसको आत्मा खोज्न निस्किँदैछु। गाउँलेहरू डराए। बाँसको आत्मा? त्यो त अरण्यको गहिराईमा हुन्छ भन्छन्। केहीले रोए, केहीले उसलाई रोक्न खोजे, तर केशरको आँखामा अडान थियो। यदि बाँसको स्वर म भित्र हरायो भने म त्यो आत्मालाई फर्काउनै पर्छ। ऊ बाटो लाग्यो। पहाडको बाटो, खोला, जंगल अनि काँचो माटो। दिनभर ऊ हिँड्थ्यो, रातभर बाँसुरी ओठमा राख्थ्यो, तर बाँसुरी मौन नै रहन्थ्यो। कहिलेकाहीँ हावाले हल्का धुन ल्याउँथ्यो, मानौ बाँसुरी उसलाई चिन्छ, तर अझै क्षमा गरेको छैन। 3 दिनपछि ऊ एउटा गहिरो वनमा पुग्यो। त्यहाँ आकाशसम्म ठूला बाँसहरू थिए र ती सबै एकअर्कासँग गुनगुनाउँदै थिए, जस्तो बाँसवनको आफ्नै प्रार्थना चलिरहेको होस्। ऊ घुँडामा बसेर आँखा बन्द गर्यो। हे बाँस देउता, मैले गर्व गरेको थिएँ। मैले सोचे म नै बाँसुरीको मालिक हुँ, तर अब बुझेँ मालिक म होइन, म त केवल माध्यम थिएँ। हावाले हल्का स्वर ल्यायो, बाँसका पातहरूले गुनगुनाए।
अचानक उसको बाँसुरी आफै हल्का निलो चम्कियो। उसले ओठमा राख्यो र पहिलो पटक बाँसुरीले फेरि स्वर दियो। तर यो स्वर पहिले भन्दा भिन्न थियो। यसमा दुःख थियो, बोध थियो अनि क्षमा पनि। वनमा रहेका चराहरू रोए। हावा स्थिर रह्यो अनि आकाश खुल्यो। चन्द्रमाले उज्यालो फ्याँक्यो र उसले महसुस गर्यो, बाँसुरीले अब उसको आत्मा होइन, बाँसको आत्मा बोलिरहेको छ। त्यो रात ऊ वनमै सुत्यो। सपना देख्यो, बाँसवन बीचमा उभिएकी एउटी महिला नीलो वस्त्रमा, बाँसको पातको मुकुट लगाएकी। उनले भनिन्, संगीत बाँसमा होइन, शुद्ध हृदयमा जन्मिन्छ। जुन दिन तिम्रो मन शान्त हुनेछ, त्यो दिन बाँसुरीको स्वर सधैँ जीवित रहनेछ। बिहान ऊ उठ्दा आँखा रसाएका थिए। उसले बाँसुरी हृदयमा राख्यो र हर्षले भन्यो, अब म गाउँ फर्कन्छु, बाँसले मलाई माफ गरेको छ। गाउँ फर्किँदा बाटोमा चराहरूले साथ दिए। गाउँलेहरूले उसलाई टाढाबाटै देखे। जब ऊ गाउँ प्रवेश गर्यो, सबै मानिसहरू बाहिर निस्किए। केशरले मुस्कुराउँदै बाँसुरी ओठमा राख्यो। पहिलो धुन निस्कँदा बालबालिकाले हाँसे। दोस्रो धुन निस्कँदा बुढाबुढीहरूको आँखामा आँसु आयो। तेस्रो धुन निस्कँदा गाउँभर शान्ति फैलियो। अब गाउँलेहरूले बुझ्न थाले, यो बाँसुरी कुनै चमत्कार होइन, यो एउटा आत्मा हो जसले प्रेम, क्षमा र संगीतलाई जोडेको छ। केशरको स्वरले फेरि बाँसवनलाई जिउँदो बनायो। गाउँलेहरूले त्यो दिनको नाम राखे स्वर पुनर्जन्म दिवस। साँझमा जब सबै सुते, केशरले बाँसुरी आकाशतिर उठाएर भन्यो, धन्यवाद बाँस देवता, मैले स्वर हराएको थिएँ, तर आज त्यो स्वरमा आफू भेटे। हावाले हल्का आवाज निकाल्यो, स्वर अब कहिल्यै हराउँदैन जबसम्म तिमी विनम्र रहन्छौ।
केशरको बाँसुरीले फेरि गाउँलाई जीवन दिइसकेको थियो। अब त्यो बाँसुरी केवल संगीतको साधन थिएन, त्यो गाउँको आत्मा, बाँस देवताको प्रतीक र एकताको स्वर बनेको थियो। बिहान बिहान बालबालिकाहरू केशरको घर वरिपरि जम्मा हुन्थे। उनी बाँसुरीको धुनसँगै उनीहरूलाई कथा सुनाउँथ्यो। यो बाँस केवल रुख होइन, आत्मा हो, जसले सुनेको मात्र होइन, महसुस गर्न पनि जान्दछ। केशरको स्वरमा शान्ति थियो। बालबालिकाहरू आँखा ठूलो पारेर सुन्थे। कहिलेकाहीँ उनी बाँसुरीको सानो धुन बजाउँथ्यो र गाउँको हावाले त्यो धुनलाई लिएर टाढासम्म पुर्याउँथ्यो। अब गाउँमा झगडा घट्यो, ईर्ष्या हरायो अनि मानिसहरू बीचको सम्बन्ध फेरि मजबुत भयो। धनी राजाराम, जसले पहिले बाँसुरी चोरेका थिए, अब केशरको सबैभन्दा ठूलो समर्थक बने। उनी गाउँको चौतारामा बसेर भन्थे, बाँसुरीले मलाई घमण्डबाट मुक्त गर्यो, केशरले मलाई आत्माको स्वर सुनायो। त्यसपछि गाउँलेहरूले निर्णय गरे, हरेक वर्ष स्वर पुनर्जन्म दिवस मनाइनेछ, जहाँ सबैले मिलेर बाँसको नयाँ बोट रोप्ने र गीत गाउने। त्यो दिन गाउँ उत्सवले झल्किन्थ्यो। बालबालिकाहरूको हाँसो, महिलाहरूको लोकगीत, पुरुषहरूको ढोल र बाँसुरीको संयुक्त धुन सबैले मिलेर एउटा नयाँ जीवनको संगीत बनाउँथ्यो। तर त्यो साँझ उत्सव सकिएपछि केशर बाँसवनमा गएर मौन बसे। ऊ अब वृद्ध भइसकेको थियो। कपाल सेतो, हात काम्ने, तर आँखा अझै चम्किला। बाँसको पातले हल्का आवाज दियो, केशर। हावाले फुसफुसायो, अब तिमीले बाँसको सन्देश फैलाइसक्यौ। तिम्रो बाँसुरीले अब अर्को आत्मा खोज्न चाहन्छ। केशर मुस्कुरायो। अर्को आत्मा? ऊ बुदबुदायो, को होला त्यो? त्यो रात ऊ निदायो। सपना देख्यो, एउटी सानी केटी, करिब 10 वर्षकी, बाँसको बोटमुनि खेल्दैछे। उसले केशरको बाँसुरी उठाएर हल्का स्वरमा फुक्छे र त्यो बाँसुरीले पहिले भन्दा पनि मधुरो धुन निकाल्छ। सपना सकिँदा केशरको आँखाबाट आँसु खस्यो। ऊ उठ्यो, बाँसुरी हातमा लिएर त्यो केटीको घर गयो, गाउँको उत्तरपट्टिको कुनामा बस्ने बिनाको। बिना, ऊ भन्छ, बाँसले तिमीलाई बोलाएको छ। बिनाको आँखामा आश्चर्य र श्रद्धा थियो। तर हजुर, म त बाँसुरी बजाउन जान्दिन। केशर मुस्कुरायो। बाँसुरी बजाउन जान्नु पर्दैन, बाँसलाई सुन्न जान्नुपर्छ। त्यसपछि उसले बिनालाई बाँसुरी दिएर भन्यो, अब यो स्वर तिम्रो हो, यसले कहिल्यै गर्व नगरोस्, तर सधैँ मनमा विनम्रता रहोस्। बिनाले पहिलो पटक बाँसुरी फुकिन्। धुन निस्क्यो, साधारण तर जीवनले भरिएको। हावाले त्यो स्वर गाउँभर पुर्यायो, मानौ बाँसवनले पनि खुसी मनायो। केशर मुस्कुरायो र आँखाबाट आँसु पुछ्यो। उसले महसुस गर्यो, बाँस देवताले नयाँ आत्मा पाएका छन्। त्यस दिनदेखि बिना बाँसकी छोरी भनेर चिनिन थालिन्। गाउँमा हरेक बिहान उसको बाँसुरीको धुन गुन्जिन्थ्यो।
उसको स्वरमा बाल्यकालको मिठास, बाँसको शुद्धता र केशरको आशीर्वाद मिसिएको हुन्थ्यो। केशर अब केवल सुन्थ्यो। उसको हृदय शान्त थियो, किनकि ऊ बुझिसकेको थियो, संगीतले आत्माबाट आत्मामा यात्रा गर्छ, मानिस केवल माध्यम हो। एक साँझ जब सूर्य पहाड पार पुग्दै थियो, केशरले बाँसवनतिर हेरेर भन्यो, अब म जान तयार छु। हावाले उत्तर दियो, तिम्रो स्वर हामीभित्र सधैँ रहन्छ। त्यो रात ऊ निदायो, सधैँको लागि। बिहान बिनाले बाँसुरी बजाइन्। पहिलो स्वर निस्कदा बाँसवन हल्लियो। पातहरूले फुसफुसाए। केशर फर्किए। गाउँलेहरू रुए, तर उनीहरूका आँसुमा शान्ति थियो, किनभने उनीहरूलाई थाहा थियो, बाँसको बाँसुरीले अब कहिल्यै मौन हुने छैन। त्यसपछि हरेक वर्षको उत्सवमा बिनाले बाँसुरी बजाउँथिन् र सबै गाउँलेहरू एक स्वरमा गुन्जिन्थे, संगीत अमर छ, आत्मा बाँसमा बाँच्दछ। वर्षौं बिते, गाउँ परिवर्तन भयो। बाटोमा बिजुलीका बत्तीहरू बले, घरहरू टिनका बने र बिनाको बाँसुरीको स्वर अब रेडियोमा बजिन थाल्यो। तर त्यो स्वर अझै त्यत्तिकै शुद्ध थियो। त्यसमा केशरको आत्मा, बाँस देवताको आशीर्वाद र गाउँको माटो मिसिएको थियो। गाउँका बुढाबुढीहरू भन्थे, बिनाको स्वर सुन्दा मनमा केशरको हाँसो गुन्जिन्छ। बिना अब ठुली भइसकेकी थिइन्। ऊ काठमाडौँसम्म बोलाइएकी थिइन् नेपाल लोक संगीत सम्मेलनमा प्रस्तुति दिन। सहरका मानिसहरूले बाँसुरी सुन्ने कुरा सुन्दा चकित परे। बाँसुरी? त्यो त गाउँको पुरानो कुरा हो। तर बिना मुस्कुराउँथिन्, हो, पुरानो हो, तर बाँस जस्तै कहिल्यै मर्दैन। सम्मेलनको दिन ठूला ठूला कलाकारहरू आएका थिए, तर जब बिनाले बाँसुरी हातमा लिइन्, हलभित्र शान्ति छायो, मानौ हावा पनि रोकियो। उसले आँखा बन्द गरिन् र पहिलो धुन फुकिन्। धुन सुरु भयो, मृदु, न्यानो अनि जीवनले भरिएको। त्यो बाँसुरीको स्वर केवल संगीत थिएन, त्यो एउटा कथा थियो, केशरको, गाउँको र बाँसको। आवाज गुन्जियो, पहाडको हावा, खोला, चराहरू अनि बाँसवनको फुसफुस। सहरका मानिसहरू मौन भए। कसैको आँखामा आँसु आयो, कसैले मुटु छोयो अनि अन्त्यमा जब बिना रोकिन्, हलभर तालीको आवाज गुन्जियो। तर त्यो ताली संगीतको लागि होइन, आत्माको सम्बन्धका लागि थियो। त्यस रात बिनालाई नेपालको स्वर भन्ने उपाधि दिइयो, तर ऊ विनम्र भई मुस्कुराइन्, म बाँसको छोरी मात्र हुँ। सम्मेलनपछि जब ऊ होटल फर्किन्, ऊ छतमा गइन् र आकाशतिर हेरिन्। चन्द्रमाको उज्यालोमा ऊ फुसफुसाइन्, गुरु केशर, मैले बाँसको स्वर संसारमा पुर्याएँ। त्यो क्षण हल्का हावा चल्यो, आवाज आयो, बिना, तिमीले संगीतलाई आत्मा बनायो। अर्को बिहान ऊ गाउँ फर्किन्। गाउँमा सबैले ढोल बजाएर
केशरको बाँसुरीले फेरि गाउँलाई जीवन दिइसकेको थियो। अब त्यो बाँसुरी केवल संगीतको साधन थिएन, त्यो गाउँको आत्मा, बाँस देवताको प्रतीक र एकताको स्वर बनेको थियो। बिहान बिहान बालबालिकाहरू केशरको घर वरिपरि जम्मा हुन्थे। उनी बाँसुरीको धुनसँगै उनीहरूलाई कथा सुनाउँथ्यो। यो बाँस केवल रुख होइन, आत्मा हो, जसले सुनेको मात्र होइन, महसुस गर्न पनि जान्दछ। केशरको स्वरमा शान्ति थियो। बालबालिकाहरू आँखा ठूलो पारेर सुन्थे। कहिलेकाहीँ उनी बाँसुरीको सानो धुन बजाउँथ्यो र गाउँको हावाले त्यो धुनलाई लिएर टाढासम्म पुर्याउँथ्यो। अब गाउँमा झगडा घट्यो, ईर्ष्या हरायो अनि मानिसहरू बीचको सम्बन्ध फेरि मजबुत भयो। धनी राजाराम, जसले पहिले बाँसुरी चोरेका थिए, अब केशरको सबैभन्दा ठूलो समर्थक बने। उनी गाउँको चौतारामा बसेर भन्थे, बाँसुरीले मलाई घमण्डबाट मुक्त गर्यो, केशरले मलाई आत्माको स्वर सुनायो। त्यसपछि गाउँलेहरूले निर्णय गरे, हरेक वर्ष स्वर पुनर्जन्म दिवस मनाइनेछ, जहाँ सबैले मिलेर बाँसको नयाँ बोट रोप्ने र गीत गाउने। त्यो दिन गाउँ उत्सवले झल्किन्थ्यो। बालबालिकाहरूको हाँसो, महिलाहरूको लोकगीत, पुरुषहरूको ढोल र बाँसुरीको संयुक्त धुन, सबैले मिलेर एउटा नयाँ जीवनको संगीत बनाउँथ्यो। तर त्यो साँझ उत्सव सकिएपछि केशर बाँसवनमा गएर मौन बसे। ऊ अब वृद्ध भइसकेको थियो। कपाल सेतो, हात काम्ने, तर आँखा अझै चम्किला। बाँसको पातले हल्का आवाज दियो, केशर। हावाले फुसफुसायो, अब तिमीले बाँसको सन्देश फैलाइसक्यौ। तिम्रो बाँसुरीले अब अर्को आत्मा खोज्न चाहन्छ। केशर मुस्कुरायो। अर्को आत्मा? ऊ बुदबुदायो, को होला त्यो? त्यो रात ऊ निदायो, सपना देख्यो। एउटी सानी केटी, करिब 10 वर्षकी, बाँसको बोटमुनि खेल्दैछे। उसले केशरको बाँसुरी उठाएर हल्का स्वरमा फुक्छे र त्यो बाँसुरीले पहिले भन्दा पनि मधुरो धुन निकाल्छ।
सपना सकिँदा केशरको आँखाबाट आँसु खस्यो। ऊ उठ्यो, बाँसुरी हातमा लिएर त्यो केटीको घर गयो, गाउँको उत्तरपट्टिको कुनामा बस्ने बिनाको। बिना, ऊ भन्छ, बाँसले तिमीलाई बोलाएको छ। बिनाको आँखामा आश्चर्य र श्रद्धा थियो। तर हजुर, म त बाँसुरी बजाउन जान्दिन। केशर मुस्कुरायो। बाँसुरी बजाउन जान्नु पर्दैन, बाँसलाई सुन्न जान्नुपर्छ। त्यसपछि उसले बिनालाई बाँसुरी दिएर भन्यो, अब यो स्वर तिम्रो हो, यसले कहिल्यै गर्व नगरोस्, तर सधैँ मनमा विनम्रता रहोस्। बिनाले पहिलो पटक बाँसुरी फुकिन्। धुन निस्क्यो, साधारण तर जीवनले भरिएको। हावाले त्यो स्वर गाउँभर पुर्यायो, मानौ बाँसवनले पनि खुसी मनायो। केशर मुस्कुरायो र आँखाबाट आँसु पुछ्यो। उसले महसुस गर्यो, बाँस देवताले नयाँ आत्मा पाएका छन्। त्यस दिनदेखि बिना बाँसकी छोरी भनेर चिनिन थालिन्। गाउँमा हरेक बिहान उसको बाँसुरीको धुन गुन्जिन्थ्यो। उसको स्वरमा बाल्यकालको मिठास, बाँसको शुद्धता र केशरको आशीर्वाद मिसिएको हुन्थ्यो। केशर अब केवल सुन्थ्यो। उसको हृदय शान्त थियो, किनकि ऊ बुझिसकेको थियो, सङ्गीतले आत्माबाट आत्मामा यात्रा गर्छ, मानिस केवल माध्यम हो। एक साँझ जब सूर्य पहाड पार पुग्दै थियो, केशरले बाँसवनतिर हेरेर भन्यो, अब म जान तयार छु। हावाले उत्तर दियो, तिम्रो स्वर हामीभित्र सधैँ रहन्छ। त्यो रात ऊ निदायो, सधैँको लागि। बिहान बिनाले बाँसुरी बजाइन्। पहिलो स्वर निस्कदा बाँसवन हल्लियो, पातहरूले फुसफुसाए। केशर फर्किए। गाउँलेहरू रुए, तर उनीहरूका आँसुमा शान्ति थियो, किनभने उनीहरूलाई थाहा थियो, बाँसको बाँसुरीले अब कहिल्यै मौन हुने छैन। त्यसपछि हरेक वर्षको उत्सवमा बिनाले बाँसुरी बजाउँथिन् र सबै गाउँलेहरू एक स्वरमा गुन्जिन्थे, सङ्गीत अमर छ, आत्मा बाँसमा बाँच्दछ। वर्षौं बिते, गाउँ परिवर्तन भयो। बाटोमा बिजुलीका बत्तीहरू बले, घरहरू टिनका बने र बिनाको बाँसुरीको स्वर अब रेडियोमा बजिन थाल्यो। तर त्यो स्वर अझै त्यत्तिकै शुद्ध थियो। त्यसमा केशरको आत्मा, बाँस देवताको आशीर्वाद र गाउँको माटो मिसिएको थियो। गाउँका बुढाबुढीहरू भन्थे, बिनाको स्वर सुन्दा मनमा केशरको हाँसो गुन्जिन्छ। बिना अब ठुली भइसकेकी थिइन्। ऊ काठमाडौँसम्म बोलाइएकी थिइन्, नेपाल लोक सङ्गीत सम्मेलनमा प्रस्तुति दिन। सहरका मानिसहरूले बाँसुरी सुन्ने कुरा सुन्दा चकित परे। बाँसुरी? त्यो त गाउँको पुरानो कुरा हो। तर बिना मुस्कुराउँथिन्, हो, पुरानो हो, तर बाँस जस्तै कहिल्यै मर्दैन। सम्मेलनको दिन ठूला ठूला कलाकारहरू आएका थिए, तर जब बिनाले बाँसुरी हातमा लिइन्, हलभित्र शान्ति छायो, मानौ हावा पनि रोकियो। उसले आँखा बन्द गरिन् र पहिलो धुन फुकिन्। धुन सुरु भयो, मृदु, न्यानो अनि जीवनले भरिएको। त्यो बाँसुरीको स्वर केवल सङ्गीत थिएन, त्यो एउटा कथा थियो, केशरको, गाउँको र बाँसको। आवाज गुन्जियो, पहाडको हावा, खोला, चराहरू अनि बाँसवनको फुसफुस। सहरका मानिसहरू मौन भए। कसैको आँखामा आँसु आयो, कसैले मुटु छोयो अनि अन्त्यमा जब बिना रोकिन्, हलभर तालीको आवाज गुन्जियो। तर त्यो ताली सङ्गीतको लागि होइन, आत्माको सम्बन्धका लागि थियो। त्यस रात बिनालाई नेपालको स्वर भन्ने उपाधि दिइयो, तर ऊ विनम्र भई मुस्कुराइन्, म बाँसको छोरी मात्र हुँ। सम्मेलनपछि जब ऊ होटल फर्किन्, ऊ छतमा गइन् र आकाशतिर हेरिन्। चन्द्रमाको उज्यालोमा ऊ फुसफुसाइन्, गुरु केशर, मैले बाँसको स्वर संसारमा पुर्याएँ। त्यो क्षण हल्का हावा चल्यो, आवाज आयो, बिना, तिमीले सङ्गीतलाई आत्मा बनायो। अर्को बिहान ऊ गाउँ फर्किन्। गाउँमा सबैले ढोल बजाएर स्वागत गरे। बालबालिकाहरूले बाँसको बाँसुरी भनेर नारा लगाए। गाउँको चौतारामा ऊ उभिन् र भनिन्, गुरुको बाँसुरी अब सहरमा गुन्जिएको छ, तर यसको आत्मा अझै यही बाँसवनमै बाँचिरहेको छ। त्यसपछि ऊ बाँसवनमा पुगिन्, त्यो ठाउँ जहाँ केशर सधैँ बस्थे। अहिले त्यहाँ एउटा सानो ढुङ्गाको चिहान थियो, जसमा।